राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। प्रधानमन्त्री दाहाल र राष्ट्रसङ्घका महासचिव गुटेरेस बीच इटालीमा भेटवार्ता। नेपाल र राष्ट्रसङ्घ बीचको सम्बन्धलाई अझ मजबुत बनाउने बारे छलफल। भ्रष्टाचार र अनियमिततामा निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्ने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता। सरकारको भ्रष्टाचार विरोधी अभियानमा नेकपाका महासचिव विप्लवको साथ। मनसुन सक्रिय भएसँगै डेंगीको संक्रमण बढ्यो। सुनसरी डेंगी संक्रमणको हब बन्दै पछिल्लो 2 हप्तामा 2000 भन्दा बढी बिरामी थपिए। संगीत रोयल्टी वितरण पारदर्शी बनाउन रेडियो सञ्चालकहरूको माग। राज्यको उपस्थिति अनिवार्य हुनुपर्ने अडान। सेनेगलको राजधानीमा समीपको समुद्रमा डुङ्गा पल्टिँदा 16 जनाको मृत्यु, 6 जना यात्रीको उद्धार। र एएफसी कपका लागि मच्छिन्द्रद्वारा 8 नयाँ खेलाडी अनुबन्ध। प्रशिक्षकमा किशोर कार्की चयन। खेल साउन 23 गतेबाट हुने। अब न्युज विस्तारमा। सुरु गरौँ प्रधानमन्त्री दाहालको इटाली भ्रमणको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विद्यालय खाजा कार्यक्रम प्रभावकारी देखिएकाले पछिल्लो 5 वर्षमा 4 गुणा बजेट बढाएको बताउनु भएको छ। खाद्य तथा कृषि सङ्गठनको मुख्यालय इटालीको रोममा आयोजित युनाइटेड नेसन्स फुड सिस्टम 2023 स्टकिङ मोमेन्टलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले विद्यालय खाजा कार्यक्रम मार्फत विद्यार्थीको स्वास्थ्य र समग्र शैक्षिक सुधारमा निकै प्रभावकारी देखिएकाले बजेट बढाउँदै लगिएको जानकारी दिनुभएको हो। उहाँले यसबाट नेपालमा हरेक दिन 33 लाख विद्यार्थी लाभान्वित भइरहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले स्थानीय सरकारको क्षमतालाई पनि सुदृढ गर्दै निरन्तर रूपमा उक्त कार्यक्रम कार्यान्वयन र अनुगमन गर्ने धारणा राख्नुभयो। उहाँले खाद्य प्रणाली रूपान्तरणका लागि राजनीतिक योजना बनाएको जानकारी पनि गराउनुभयो।
Nepal's experience with school feeding is a success story. It has integrated agriculture, education, food security, nutrition, health and sanitation in the best way. As such, 3.3 million children, including girls, all over the country are directly benefiting every day from the program. We have seen impressive result of school nutrition in boosting enrollment, attendance and learning outcomes. We have quadrupled the budget in the last 5 years for this purpose.
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेस बीच सोमबार इटालीको रोममा भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठनको मुख्यालय इटालीको रोममा जारी संयुक्त राष्ट्रसङ्घीय खाद्य प्रणाली 2023 सम्मेलनका क्रममा दुई नेताबीच भेटवार्ता भएको हो। सम्मेलनमा सम्बोधनपछि प्रचण्डसँग संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठनको मुख्यालयमा स्थानीय समयअनुसार दिउँसो 1:30 बजे महासचिव गुटेरेस बीच भेटवार्ता भएको हो। भेटवार्तामा पर्यावरण, खाद्य सुरक्षा र नेपाल र राष्ट्रसङ्घ बीचको सम्बन्धलाई अझ मजबुत बनाउने बारे छलफल भएको प्रचण्डको सचिवालयले जनाएको छ। सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड शनिबार त्यसतर्फ जानुभएको थियो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार र अनियमिततामा सरकारले निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अनुसन्धानले तथ्य प्रमाणको आधारमा पुग्नुपर्ने ठाउँसम्म पुगेर कारबाही गर्ने समेत उद्घोष गर्नुभयो। श्रेष्ठले सरकार दोषीलाई छोड्ने काममा नलाग्ने स्पष्ट पार्नुभयो।
मन्त्री श्रेष्ठले राजनीतिक क्षेत्रका नेताहरू दोषी देखिसकेपछि नियन्त्रणमा लिई कारबाहीको प्रक्रिया अघि बढाउँदा सोही पार्टीका अन्य नेताहरूले विरोध गर्ने, व्यवसायी कर्मचारीहरूले पनि आफूलाई कारबाही गर्नु हुँदैन भनेर विरोध गर्ने परम्पराको विकास हुँदै गएको बताउनुभयो।
तथ्य प्रमाणले भेटेसम्म सबलाई कानुनको दायरामा ल्याउने काम हुन्छ, जसुकै होस्। मैले भने माओवादी केन्द्रको होस्, काङ्ग्रेसको होस्, एमालेको होस्, एकीकृत समाजवादीको होस्, जनता समाजवादी पार्टी होस्, पार्टीको मलाई कुनै मतलब छैन, सरकारलाई कुनै मतलब छैन, कानुनको अगाडि सबै समान हुन्। कि भ्रष्टाचारी हुन् कि भ्रष्टाचारी होइनन्, कि दोषी हुन् कि दोषी होइनन्, कुरो त्यही हो। यसै आधारमा अगाडि बढ्नुपर्छ।
मन्त्री श्रेष्ठले अपराधमा संलग्नहरूलाई प्रमाणले भ्याएसम्म सबैलाई कारबाही हुने बताउनुभयो। यसैबीच नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान पूरा हुन नसकेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले नक्कली भुटानी शरणार्थीको अनुसन्धान प्रक्रिया पूर्ण रूपमा गर्न नसकेको समेत बताउनुभयो। पाण्डेले नक्कली भुटानी शरणार्थी प्रकरणको जरो बीचमै काटिँदा अनुसन्धान पूरा नभएको गुनासो गर्नुभयो। उहाँले भ्रष्टाचार अहिले सङ्घदेखि स्थानीय तहका वडा सदस्यसम्म फैलिएको समेत बताउनुभयो। उहाँले अहिले को छ भ्रष्टाचारी नभई को छैन भ्रष्टाचारी भनेर खोज्नुपर्ने स्थिति देखिएको समेत उल्लेख गर्नुभयो। उहाँले अनियमिततामा सरकारले जरैसम्म पुगेर अनुसन्धान गरी दोषी उप कारवाही गर्नुपर्ने बताउनुभयो।
आज को छ भ्रष्टाचारी होइन, को छैन भ्रष्टाचारी भनेर खोज्नुपर्ने अवस्था आएको छ। सानो सानो कुरा म तपाईँहरूसँग भन्न चाहन्छु, कुनै बेलामा एउटा गाविसमा 15,000 पैसा जान्थ्यो जम्मा। त्यो 15,000 जानेमा एमालेको शासनकालमा आफ्नो गाउँ आफै बनाऊ भनेर 3 लाख जान थाल्यो, 5 लाख भयो, 10 लाख भयो, 30 लाखसम्म जाने बन्दोबस्त भयो। आज त्यो 5वटा गाविस जोडिएर एउटा नगरपालिका बनिएको छ, एउटा गाउँपालिका बनिएको छ। त्यहाँ 50 करोड, 60 करोड, 70 करोड, 1 अर्ब पैसा गइरहेछ। अब त्यो भ्रष्टाचार हिजो प्रधानमन्त्रीको तहमा, मन्त्रीको तहमा मात्रै हुन्थ्यो होला, अब हाम्रो वडा सदस्यसम्म भ्रष्टाचार पुगेको छ है। म तपाईँहरूसँग भन्न चाहन्छु।
उपाध्यक्ष पाण्डेले भ्रष्टाचार नियन्त्रण गर्न नसक्ने देशमा सुशासन कायम हुन नसक्ने समेत बताउनुभयो। यसैबीच सत्तारूढ जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। महँगो निर्वाचन प्रणालीले मुलुकमा राजनैतिक भ्रष्टाचारलाई प्रोत्साहन गरेकाले त्यसको सुधार तत्काल गर्नुपर्ने उहाँको भनाइ थियो। सोमबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले राजनीतिक तहमै हुने संस्थागत भ्रष्टाचार नै मुलुकमा समाजवादी व्यवस्था ल्याउनका लागि मुख्य बाधक रहेको समेत बताउनुभयो। अध्यक्ष यादवले नेपाल जस्तो अल्पविकसित मुलुकमा पनि विकसित देशहरूको भन्दा महँगो निर्वाचन प्रणाली हुनु दुखद कुरा भएको गुनासो गर्नुभयो।
यो निर्वाचन प्रणाली नेपाल जस्तो अल्पविकसित मुलुकमा विकसित पुँजीवादी देशहरूभन्दा महँगो निर्वाचन प्रणालीले पनि राजनीतिक भ्रष्टाचारलाई प्रोत्साहनै गरेको छ। सुधार्न त्यहाँ जरुरी छ। राजनीतिक दलहरू राजनीतिक चुनाव लड्दाखेरि या चुनावमा हुने खर्च त्यो पनि त भ्रष्टाचार नै हो नि त, हैन? भन्दाखेरि यो निर्वाचन प्रणालीलाई बदलौँ। अहिलेको निर्वाचन प्रणाली अत्यन्त महँगो र खर्चिलो भयो।
अध्यक्ष यादवले नेपालमा समाजवाद ल्याउने सपना देखेका कम्युनिस्ट पार्टीका नेताहरू नै नवधनाढ्य वर्गमा परिणत भएको समेत दावी गर्नुभयो। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले अहिले माओवादी केन्द्र नेतृत्वको सरकार भएकोमा खुसी लागेको बताउनु भएको छ।
माओवादी केन्द्रको महासचिव बन्ने चर्चा भइरहेका बेला उहाँले सो प्रतिक्रिया दिनुभएको हो। सोमबार काठमाडौँमा आयोजित समाजवादी यात्राको चुनौती भ्रष्टाचार र दण्डहीनता विषयक प्रवचन गोष्ठीमा बोल्दै उहाँले अहिलेको भ्रष्टाचार विरोधी अभियानमा माओवादी केन्द्रको नेतृत्वमा सरकारमा गृहमन्त्री नारायण काजी श्रेष्ठ हुनु, त्यसमा उपेन्द्र यादव सहितका दलहरू सहभागी हुनु खुसीको कुरा भएको बताउनुभयो। भ्रष्टाचार विरोधी लडाईँमा सरकार आफै सहभागी हुनु राम्रो कुरा भएको उल्लेख गर्दै महासचिव विप्लवले त्यसका लागि सरकारले आफ्नो पार्टीले सडकबाट जनतालाई एकीकृत गरेर साथ दिइरहेको समेत दावी गर्नुभयो। उहाँले श्रेष्ठ गृहमन्त्री भएको भए तत्कालीन समयमा आफ्नो पार्टीमाथि प्रतिबन्ध लाग्दैनथ्यो कि भन्ने अहिले आफूलाई लागिरहेको समेत बताउनुभयो।
अब नेपालमा अहिले एउटा स्मरण पनि मलाई भइरहेको छ। अहिले हाम्रो गृहमन्त्री उपप्रधानमन्त्रीज्यू हुनुहुन्छ, खुसी पनि लागेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेतृत्वमा सरकार छ, त्योमा हाम्रो उपेन्द्र यादव कमरेड पनि हुनुहुन्छ, अरू हाम्रो समाजवादी एकीकृत समाजवादी पनि सबै हुनुहुन्छ र एउटा लडाइँ जस्तो देखिएको पनि छ र यो राम्रो कुरा हो। हामीले भनेका छौँ हैन, सरकारले त्यो क्षेत्रमा लडाइँ लड्नुपर्छ, सडकबाट हाम्रो पार्टीले जनतालाई एकीकृत गरेर त्यसमा साथ दिन्छ, हामीले यो भनेकै छौँ र हामीले दिएका पनि छौँ। यो सही कुरा हो। र यो एउटा स्मरण चाहिँ के भएको छ भने हाम्रो पार्टीलाई प्रतिबन्ध लाग्नुभन्दा पहिला नारायण काजी श्रेष्ठ गृहमन्त्री भए साथै लाग्दैन थियो होला भन्ने पनि मलाई अहिले सम्झना भइरहेछ।
महासचिव विप्लवले दलाल पुँजीवादी व्यवस्था कायमै रहेकाले नेपालमा पनि भ्रष्टाचार मौलाएको जिकिर समेत गर्नुभयो। यो व्यवस्था रहेकै कारण मुलुकमा भ्रष्टाचार नागरिक तहसम्म सल्केको उहाँको बुझाइ थियो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेकअघि हेडलाइन्स न्युज। प्रधानमन्त्री दाहाल र राष्ट्रसङ्घका महासचिव गुटेरेस बीच इटालीमा भेटवार्ता। नेपाल र राष्ट्रसङ्घ बीचको सम्बन्धलाई अझ मजबुत बनाउने बारे छलफल। भ्रष्टाचार र अनियमिततामा निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्ने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता। सरकारको भ्रष्टाचार विरोधी अभियानमा नेकपाका महासचिव विप्लवको साथ। मनसुन सक्रिय भएसँगै डेङ्गीको संक्रमण बढ्यो। सुनसरी डेङ्गी संक्रमणको हब बन्दै पछिल्लो 2 हप्तामा 2000 भन्दा बढी बिरामी थपिए। सङ्गीत रोयल्टी वितरण पारदर्शी बनाउन रेडियो सञ्चालकहरूको माग। राज्यको उपस्थिति अनिवार्य हुनुपर्ने अडान। सेनेगलको राजधानीमा समीपको समुद्रमा डुङ्गा पल्टिँदा 16 जनाको मृत्यु, 6 जना यात्रीको उद्धार। र एएफसी कपका लागि मच्छिन्द्रद्वारा 8 नयाँ खेलाडी अनुबन्ध, प्रशिक्षकमा किशोर कार्की चयन, खेल साउन 23 गतेबाट हुने। ब्रेकपछि पुनः स्वागत छ। न्युज नेपालमा अब बाँकी न्युज। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राजनीतिको रूपान्तरणका लागि एक्जिट पोलिसीको आवश्यकता रहेको बताउनु भएको छ। सोमबार बसेको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिक दलहरूले एक्जिट पोलिसी बनाएको खण्डमा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र सांसदहरू भइरहने प्रवृत्तिको अन्त्य हुने समेत बताउनुभयो। उहाँले राजनीतिमा उमेर नभई एजेन्डा महत्त्वपूर्ण हुने भए पनि महत्त्वपूर्ण पदहरूमा भने एक्जिट पोलिसी राख्न जरुरी देखिएको समेत बताउनुभयो।
नेपाली कांग्रेसको स्थापना हुँदै गर्दाखेरि जो जो केन्द्रीय समितिमा हुनुहुन्थ्यो आज कोही पनि यहाँ हुनुहुन्न र आज जो यो केन्द्रीय समितिमा हुनुहुन्छ स्थापना कालमा कोही पनि केन्द्रीय समितिमा हुनुहुन्न थियो। त्यसैले संस्था र व्यक्तिको बीचमा फरक हुन्छ, संस्था परिमार्जित भइरहन्छ, संस्था बदलिरहन्छ र संस्थामा चाहिँ नेतृत्व नयाँ आइरहन्छ, नयाँ पुस्ता पनि आइरहन्छ। त्यसैले यो बेलामा मैले अस्ति आदरणीय एकजना केन्द्रीय सदस्यज्यूले सात सातजना साथीहरू खाल्डोमा पुरिएको कसैले देख्नुभयो, पुग्नुभयो, सम्झिनुभयो भन्नुभयो। कोही कोही बेला कन्फ्युजन पनि जान्छ यदि त्यसलाई स्पष्ट गरिएन भने। नेपाली कांग्रेस पार्टीको इलामको सात खाल्डे भन्ने एउटा ठाउँ छ जहाँ 19 सालमा 7जना साथीहरूलाई चाहिँ सेनाले लगेर जिउँदै पहिला खाल्डो खन्न लाएर गाडेको थियो। पार्टीका धेरै नेताहरू पुग्नु भएको छ। म महामन्त्री निर्वाचित भएको दोस्रो साताले त्यो सात खाल्डेमा म पार्टीको इलामको सभापति डम्बर खड्का लगायत साथीहरूसहित पुगेको थिएँ।
महामन्त्री शर्माले विभिन्न नयाँ दलहरूले मिसन 2084 सञ्चालन गरे पनि 2084मा 2007 सालको जस्तो क्रान्ति नभई मात्र निर्वाचन हुने बताउनुभयो। उहाँले पार्टीको कुनै सदस्यले कालो मोसो दल्ने, शारीरिक आक्रमण गर्नेलाई पार्टीमा कुनै स्थान दिनु नहुने बताउनुभयो। महामन्त्री शर्माले कानुन हातमा लिने कार्यकर्ताको तत्काल सदस्यता खारेज गर्न प्रस्ताव गर्नुभयो। प्रसूति गृह चलाउन लायन्स क्लब अफ नारायणगढ चितवनले लिएको सार्वजनिक जग्गामा बालकुमारी कलेजले नर्सिङ कक्षा सञ्चालन गरेपछि भरतपुर महानगरपालिकाले खाली गराएको छ। नगर प्रहरी र सुरक्षाकर्मीसहित पुगेको महानगरपालिकाको टोलीले भरतपुर महानगरपालिका 3 स्थित नगर वनमा बनेको भवन खाली गराएको हो। प्रसूति गृह सञ्चालनका लागि महानगरपालिकाले दिएको 1.5 बिघा जग्गा व्यापारिक लाभमा प्रयोग भएपछि महानगरपालिकाले आफ्नो स्वामित्वमा ल्याएको भरतपुर महानगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष विकास थापाले बताउनुभयो। उहाँले 2058 सालमा तत्कालीन कार्यपालिकाको निर्णयबाट प्रसूति गृह सञ्चालनका लागि लायन्स क्लब अफ नारायणगढ चितवनलाई जग्गा उपलब्ध गराएको जानकारी दिनुभयो। त्यसको 2 वर्षपछि लायन्स क्लबले बालकुमारी कलेजलाई भोगचलनका लागि दिएको उहाँले बताउनुभयो।
प्रसूति गृह सञ्चालन नभइकन जुन उद्देश्यले दिएको त्यो पनि भएन र जुन स्थानीयले जुन सेवा सुविधा पाउनु पर्ने हो त्यो पनि नभइसकेपछि हामीले उहाँहरूलाई बारम्बार चाहिँ यो विषयमा चाहिँ कुरा राख्दाखेरि पनि हुन्छ हुन्छ भन्ने कुराहरू भयो, तर काम अगाडि नबढेको कारणले गर्दा चाहिँ अब प्रसूति गृह सञ्चालन हुँदैन, जुन उद्देश्यले दिएको त्यो हुँदैन भने चाहिँ यसलाई चाहिँ नेपाल सरकारको सम्पत्ति हो, यसलाई खाली गरेर नेपाल सरकारले लिनुपर्छ भनेर चाहिँ हामीलाई खाली गरेर लाग्यो। लायन्स क्लब अफ चितवनलाई हामीले दिएको हो र लायन्स क्लब अफ चितवनले चाहिँ बालकुमारी कलेजसँग चाहिँ के कसरी चाहिँ समन्वय गरेर गरेको भन्ने कुरा त्यो हामीलाई जानकारी छैन। हामीले बारम्बार लायन्सलाई पनि भनेको छौँ, तपाईँहरूले के कसरी चाहिँ बालकुमारी कलेजलाई चाहिँ त्यो ठाउँ दिनुभयो भन्दाखेरि उहाँले कुनै पनि प्रकारको सहमति एग्रिमेन्ट केही पनि नभइकन त्यसै नै दिएको हो भन्ने खालको कुरा गरिसकेपछि चाहिँ अहिले यो अवस्था आयो।
कलेजले सो भवनमा नर्सिङ कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। महानगरपालिकाले दिएको जग्गामा उद्देश्यभन्दा बाहिर गएर व्यापारिक लाभको काम भएपछि बाध्य भएर खाली गराउनु परेको वडाध्यक्ष थापाले बताउनुभयो। मनसुन सक्रिय भएसँगै डेङ्गीको सङ्क्रमण बढेको छ। नेपालमा पछिल्लो 2 हप्तामा झन्डै 3000 बिरामी थपिएकोमा सुनसरीमा मात्रै 2500 बिरामी थपिएका छन्। सुनसरी डेङ्गी सङ्क्रमणको हब बनेको छ। डेङ्गी फैलिँदै गएकाले सावधानी अपनाउन चिकित्सकको सुझाव छ। हेरौँ यो रिपोर्ट।
मनसुन सक्रिय भएसँगै नेपालमा डेंगी संक्रमणको संख्या बढेको छ। पछिल्लो 2 हप्तामा डेंगीका झण्डै 3000 बिरामी थपिएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले गएको असार 25 गते सार्वजनिक गरेको तथ्याङ्क अनुसार डेंगी संक्रमणको संख्या 1000को हाराहारीमा थियो। अहिले यो संख्या बढेर 4000 पुगेको छ। सुनसरीमा मात्रै 2500 बिरामी थपिएका महाशाखाले जनाएको छ। महाशाखाले सार्वजनिक गरेको तथ्याङ्क स्वास्थ्य संस्थामा आएका बिरामीको मात्रै हो। स्वास्थ्य संस्था नआउने तथा सम्पर्कमा नआएका बिरामी अझै हुन सक्ने महाशाखाले जनाएको छ। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, विजयपुर अस्पताल लगायतका सुनसरीका स्वास्थ्य संस्थामा डेंगीका बिरामीको चाप छ। महाशाखाका अनुसार सुनसरीमा 2500, धादिङमा 258, दार्चुलामा 188, कास्कीमा 149, सङ्खुवासभामा 58, काठमाडौँमा 46 जना, कञ्चनपुरमा 39 जना, भक्तपुरमा 35, म्याग्दीमा 35 र झापामा 32 जना संक्रमित भएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर रुद्र मनासिनीले डेंगी फैलिँदै गएकाले सावधानी अपनाउन आग्रह गर्नुभएको छ।
डेङ्गुको जोखिम बढ्न सक्छ भन्ने आकलन गरेर केही कार्ययोजनाहरू बनाएका छौँ। यो वर्षको चाहिँ 2023 को कार्ययोजना बनिसकेको छ र सो कार्ययोजनामा डेङ्गुको भेक्टरको नियन्त्रण कसरी गर्ने, लामखुट्टेको वृद्धि विकास कसरी रोक्ने, उपचारमा के के गर्ने, स्थानीय तहको भूमिका के हो, अस्पतालको भूमिका के हो, रेडक्रसको भूमिका के हो भन्ने सबै कार्ययोजना बनाएर हामीले 77वटै जिल्लामा र स्थानीय तहहरूमा चाहिँ परिचालन गरिसकेको अवस्था छ।
डेंगी लामखुट्टेबाट सर्ने रोग हो। पानी जम्ने सफा ठाउँमा एडिज एजिप्टी र एडिस एल्पोपिक्स प्रजातिको लामखुट्टेले फूल पार्दछ। ती फूलबाट लार्भा निस्कन्छ र त्यही लार्भा वयस्क भएर टोकेपछि डेंगी लाग्छ। स्वास्थ्य मन्त्रालयले लामखुट्टेको टोकाइबाट जोगिनको लागि झुल टाँगेर सुत्न, खेतबारीमा काम गर्दा लामो बाहुला भएको लुगा लगाउन, घरको झालढोकामा जाली हाल्न, लामखुट्टे भगाउने धूप वा मलमको प्रयोग गर्न, घरपलुवा पशुपक्षी व्यवस्थित ढंगले पाल्न र घर वरिपरि गमला, टायर वा कुनै पनि खुल्ला भाँडामा पानी जम्न नदिन आग्रह गर्दै आएको छ। डेंगी लामखुट्टेबाट सर्ने रोग भएकाले लामखुट्टेको टोकाइबाट बच्नु नै डेंगीबाट बच्नु हो। मनसुन सक्रिय भएसँगै नेपालमा डेंगी संक्रमणको संख्या बढेको छ। पछिल्लो 2 हप्तामा डेंगीका झण्डै 3000 बिरामी थपिएका छन्। इपिडेमियोलोजी।
देशभर वर्षायाम सुरु भएसँगै रगत सङ्कलन कम हुन थालेको छ। रगत सङ्कलन र आपूर्ति गर्दै आएको संस्था केन्द्रीय रक्त सञ्चार सेवाका अनुसार साउनदेखि मङ्सिर महिनासम्म मानिसहरू खेतीपातीमा संलग्न हुने र चाडपर्व पनि यही अवधिमा पर्ने भएकाले रगत सङ्कलनमा कमी हुने गरेको हो। वर्षातको समय सुरु भएदेखि मङ्सिर पुससम्म दैनिक करिब 800 युनिट मात्रै रगत सङ्कलन हुने केन्द्रीय रक्त सञ्चार सेवाका निर्देशक दिव्यराज पौडेलले बताउनुभयो। उहाँले अन्य समयमा भने नेपालमा 1100 युनिटसम्म रगत सङ्कलन हुने गरेको जानकारी दिनुभयो। केन्द्रीय रक्त सञ्चार सेवा मार्फत 2079-80मा 33,485 युनिट रगत सङ्कलन भएको थियो। उहाँले सो अवधिमा 54,123 युनिट रगत वितरण भएको जानकारी दिनुभयो।
14% जति चाहिँ अहिले शोधभर्नामा आधारित छ। र अब यहाँ मुख्य कुरा चाहिँ के छ भने त्यो 100% नै क्याम्पहरूबाट अथवा स्वयंसेवी रक्तदाताहरूबाट आएको रगत हुनुपर्छ भन्ने राष्ट्रिय नीतिमा पनि छ। र यो कुराकानीको क्रममा म आह्वान पनि के गर्न चाहन्छु भने नियमित रूपले चाहिँ रक्तदाताको सङ्ख्याहरू हामीले बढाउनु पर्नेछ।
निर्देशक पौडेलले पाठ्यक्रममै रक्तदानलाई प्रवर्धन गर्ने खालका विषय समावेश गर्नुपर्ने पनि बताउनुभयो। पौडेलले सङ्घ र प्रदेश सरकारले विपन्नहरूलाई रगतमा सहुलियत दिने व्यवस्था गर्ने प्रबन्ध मिलाउनु पर्ने पनि उल्लेख गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञावलीले माओवादी बहिर्गमित लडाकुहरूको मागलाई तत्काल सम्बोधन गर्न सरकारलाई दबाब दिनुभएको छ। पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका उपमहासचिव ज्ञावलीले बहिर्गमित लडाकुहरूको मुद्दालाई अन्तर्राष्ट्रियकरण गरेर नेपालको सङ्क्रमणकालीन न्यायलाई गिजोल्ने काम हुन नदिन पनि सरकारले उनीहरूको मागलाई सम्बोधन गर्न ढिलाइ गर्न नहुने बताउनुभयो। सोमबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उहाँले बहिर्गमित लडाकुहरूलाई पनि लोकतान्त्रिक सम्मान दिएर उनीहरूको मागलाई सम्बोधन गर्ने प्रयास केपी ओली नेतृत्वको सरकारको पालामा सुरु भए पनि त्यसलाई वर्तमान सरकारले अघि नबढाएकोमा असन्तुष्टि व्यक्त गर्नुभयो।
हामीले गरेका योगदानहरूको कहीँ न कहीँ भूमिका त्यसको रिकग्निसन हुनुपर्छ। हामी सरकारमा हुँदा एउटा हामीले प्रयास गरेका थियौँ ती साथीहरू हुन् अथवा चाहिँ द्वन्द्वमा अरू ढङ्गले प्रभावित भएका राज्यकै मान्छेहरू हुन्, सिधै कन्फ्लिक्टमा नजोडिकन तर त्यसबाट प्रभावित भएकाहरूलाई चाहिँ तपाईँहरूले परिवर्तनका लागि लडाइँ लड्नु भएको हो, त्यस कारणले तपाईँहरू चाहिँ अयोग्य होइन कि तपाईँहरू चाहिँ लोकतन्त्रका निम्ति लडेका योद्धाहरू हो भनेर राज्यले सम्मान गर्ने चाहिँ कामको सुरुवात गरेको थियो। अहिले अब।
त्यस्तै नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र कुमार केसीले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको म्याद अब एकपटकभन्दा बढी थप गर्न नहुने बताउनुभयो। सांसद केसीले पीडितहरूलाई अहिलेको अवस्थाको मूल्याङ्कनको आधारमा क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने माग समेत सरकारसँग गर्नुभयो।
मूल ऐनको दफा 22 पछि थप गरेको 22 मा यहाँ एउटा क्षतिपूर्तिको पनि कुरा गरिदिएको रहेछ। क्षतिपूर्तिको कुरामा धेरै कुरा लेखिएको छ, त्यो पर्याप्त छ। तर त्यसले क्षतिको यकिन वर्तमान अहिलेको मूल्याङ्कनमा आजको 20 वर्ष 25 वर्ष पहिलाको मूल्याङ्कन गर्ने हो कि अहिलेको अवस्थाको मूल्याङ्कन गर्ने भन्ने सन्दर्भमा त्यहाँ क्लियर नभएको कारण क्षतिको यकिन वर्तमान अवस्थाको आधारमा मूल्याङ्कन गर्नुपर्नेछ।
त्यस्तै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित दुवै आयोगको म्याद अब नथपिने कानुनी व्यवस्था गरेर अघि बढ्नुपर्ने आवश्यकता औँल्याउनुभयो। सङ्क्रमणकालीन न्यायको मुद्दालाई छिटो टुङ्ग्याउनु पर्ने भएकाले त्यससँग सम्बन्धित आयोगहरूको म्याद अब थप गर्न आवश्यक नभएको उहाँको भनाइ थियो।
8-10 चोटि यस्तै थप्दै आइरहेका छौँ हामी। अब कति थप्ने? त्यसकारण अब उपरान्त थपिने छैन। किन भन्दाखेरि 64 सालको संविधान सभा पनि सर्वोच्च अदालतले 79 69मा अब म्याद थप्ने छैन भनेर फैसला गरेपछि मात्र भङ्ग भयो भने, नत्र दुई दुई वर्ष एक एक वर्ष थप्दै त्यही संविधान सभा कति अगाडि बढ्ने होला।
त्यसैले अब यो आयोग सायोगको के पनि म्याद थपिँदैन, सकियो भनेर जानुपर्छ।
बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमा दुवै आयोगको म्याद अब 2 वर्ष थप गर्ने प्रस्ताव गरिएको छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालु आर्थिक वर्षका लागि राष्ट्र बैंकले ल्याएको नयाँ मौद्रिक नीतिले अर्थतन्त्र चलायमान हुने आशय व्यक्त गर्नुभएको छ। सोमबार बुटोलमा नेपाल प्रेस युनियन रूपन्देहीले गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले नयाँ मौद्रिक नीतिले लगानीको वातावरण सहज बनाउने बताउनु भएको हो। उहाँले आइतबार सार्वजनिक मौद्रिक नीतिमा आफूले भन्दै आएको ब्याज दरमा खुकुलोपनलाई सम्बोधन गरिएको समेत बताउनुभयो। महतले अब निजी क्षेत्र लगानी सहज हुने, ब्याजदर घट्दै जाने समेत बताउनुभयो। उहाँले अहिले समग्रमा हेर्दा मूल्यवृद्धि कम भएको दावी समेत गर्नुभयो।
मौद्रिक नीति घोषणा गर्दाखेरि यो ब्याज दरमा खुकुलोपन ल्याउनुपर्छ भनेर भन्दै आएको थिएँ। त्यही खुकुलोपनको प्रस्ताव हिजो आएको छ र अरू पनि केही पहलहरू भएका छन्। त्यसले मलाई लाग्दछ यो निजी क्षेत्रमा जाने लगानी पनि अब सहज हुन्छ, ब्याज दर चाहिँ कम भएर जान्छ।
अर्थमन्त्री महतले 100 किलो सुन आफूले आर्थिक वर्ष 80-81मा ल्याएको सूचना दिनेलाई पुरस्कारको व्यवस्थाका कारण पक्राउ परेको दावी गर्नुभयो। मन्त्री महतले सुन प्रकरणमा अहिले अनुसन्धान भइरहेको र गैर कानुनी काम गर्ने जो कोहीलाई पनि कारवाही हुने प्रतिबद्धता समेत जनाउनुभयो।
जुन प्रकरण छ त्यसलाई त्यसको जरैसम्म पुगेर अनुसन्धान प्रक्रियाहरू पनि अगाडि बढेको छ। कतिपय अवस्थामा यस्ताहरू चाहिँ घटनाहरू चाहिँ घट्छन्, तर त्यसमा राज्य यो सुशासन सुनिश्चित गर्न यस्ता किसिमका चाहिँ दुरुपयोग, अनियमितता र गैर कानुन क्रियाकलापलाई अन्त्य गर्न पुरै कटिबद्ध छ र त्यही रूपमा हामी चाहिँ काम गरिरहेका छौँ।
उहाँले पार्टी सभापति शेरबहादुर देउवाले केन्द्रीय समितिको बैठक लाइभ गर्ने निर्णय भई लाइभ चलिरहेको भन्दै अहिले राम्रो प्रतिक्रिया पाइरहेको समेत बताउनुभयो। नेपाल राष्ट्र बैंकले ल्याएको चालु आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति निजी क्षेत्रको मनोबल कमजोर बनाएर आएको भन्दै निराशा प्रकट भएको छ। आइतबार राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिले निजी क्षेत्रको मागलाई सम्बोधन नगरेको भन्दै वर्तमान आर्थिक समस्या समेत समाधान हुन नसक्ने भन्दै निराशा प्रकट गरेका छन् व्यवसायीहरूले। निजी क्षेत्रको तीन छाता संस्था नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसंघले मौद्रिक नीतिले अर्थतन्त्रका विद्यमान समस्याहरू समाधान हुने अपेक्षा गरेकोमा पूरा हुने गरी मौद्रिक नीतिहरू नभएको बताएका छन्। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले चालु आर्थिक वर्षको मौद्रिक नीतिले अर्थतन्त्र चलायमान गराउन नसक्ने दावी गर्नुभयो। उहाँले मन्दीतर्फ उन्मुख अर्थतन्त्र चलायमान बनाउन र निजी क्षेत्रको मनोबल उकास्न चालु आर्थिक वर्षको मौद्रिक नीतिले काम गर्न नसक्ने जिकिर गर्नुभयो।
गत एक वर्षदेखि एकदम मागको कमी भएको, राष्ट्र ब्याङ्ककै सङ्कुचित मौद्रिक नीतिले गर्दाखेरि मागको कमी भएर एकदम मनोबल खस्किराखेको अवस्थामा यो अलिकति अर्थतन्त्र चलायमान बनाउने गरी अर्थनीति मौद्रिक नीति ल्याउनुपर्छ भन्ने हाम्रो माग थियो। त्यो हिसाबले अलिकति खुक्लो गरेर ल्याउनुपर्छ कि भन्ने, मुद्रास्फीतिलाई पनि नियन्त्रणमा राख्नुपर्ने र अर्थतन्त्र पनि चलायमान बनाउनु पर्ने हाम्रो सुझावहरू थियो। तैपनि अहिलेको जुन मौद्रिक नीतिको आएको छ, यो पुरानै मौद्रिक नीति, सङ्कुचित मौद्रिक नीतिको निरन्तरता जस्तो हामीले महसुस गरेको छौँ। यसले थप अहिले अर्थतन्त्रलाई चलायमान बनाउने र हाम्रो जिडिपी ग्रोथलाई सपोर्ट गर्ने अथवा हाम्रो इम्पोर्ट बढाएर अथवा के भन्छ सरकारको राजस्व बढाउने खालको हामीले देखेन।
त्यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले गत वर्षभन्दा यो वर्षको मौद्रिक नीति केही मात्रामा खुकुलो आएको भए पनि ब्याज दरमा कुनै सम्बोधन नभएको बताउनुभयो। उहाँले अहिलेको मुख्य समस्या नै बैंकको ब्याज दर चर्को भएको भन्दै मौद्रिक नीतिमा आधार दरमा कुनै सम्बोधन नभएको उल्लेख गर्नुभयो।
अझै पनि अर्थतन्त्र चलायमान र चाहिँ एउटा स्थायित्वको लागि हिजोको जुन मौद्रिक नीति छ त्यसले चाहिँ त्यति डाइनामिक इफेक्ट चाहिँ देला जस्तो मलाई लागेको छैन। किन भन्दाखेरि अलिकति चाहिँ खुकुलो जस्तो चाहिँ देखाए पनि अब जस्तै तपाईँको चाहिँ घर कर्जामा 50 लाखको वृद्धि गरिदिएको छ होइन, अनि यो साना कर्जालाई चाहिँ अलिकति प्राकृतिक यस्तो परेकोलाई रिसेलिङ गर्ने भन्ने कुरा आएछ। तर समग्र अर्थ चलायमानको लागि चाहिँ जुन सरकारको जिडिपी ग्रोथ 6% गर्ने भन्ने छ त्यसको लागि चाहिँ एउटा अर्थतन्त्र स्वतस्फूर्त चलायमान हुनुपर्छ।
ऋणीहरूको असल कर्जामा बैंक तथा वित्तीय संस्थाहरूले गर्ने 1.3% को कर्जा नोक्सानी व्यवस्थालाई पुनः 1% नै कायम गर्नुपर्ने, पुनः कर्जाको सुविधा उपलब्ध गराउनुपर्ने र ब्याजमा न्यून प्रिमियम राख्नुपर्ने निजी क्षेत्रका सुझावहरूलाई मौद्रिक नीतिले सम्बोधन नगर्दा अर्थतन्त्र चलायमान हुन नसक्ने दावी निजी क्षेत्रको छ। नेपालमा एफएम रेडियो सञ्चालकका संस्थाहरूले गीत सङ्गीतका स्रष्टाहरूका लागि आफूहरूले बुझाउने गरेको रोयल्टी वितरणको पारदर्शिता माग गरेका छन्। हेरौँ यो रिपोर्ट। सामुदायिक रेडियो प्रसारक सङ्घ अकोराब, ब्रोडकास्टिङ एसोसिएसन अफ नेपाल बान र रेडियो ब्रोडकास्ट फोरम आरबीएफले सोमबार पत्रकार सम्मेलन गरी एफएम रेडियोहरूले आर्थिक वर्ष 75-76 देखि रोयल्टी तिरिरहेको तर रोयल्टी वितरण अपारदर्शी भएकाले यसलाई पारदर्शी, व्यवस्थित र वैज्ञानिक बनाउन माग गरेका हुन्। पत्रकार सम्मेलनमा सामुदायिक रेडियो प्रसारक सङ्घ अकोराबका अध्यक्ष अर्जुन गिरीले सरकारको कुनै पनि संलग्नता नरहेको र एक गैर सरकारी संस्थाको सदस्य भएका स्रष्टाहरूलाई मात्र रोयल्टी उपलब्ध गराउँदै आइरहेको र यसले देशभरका हजारौं स्रष्टा र सिर्जनाको अवमूल्यन भएकाले अब वितरण पारदर्शी नभएसम्म रोयल्टी बुझाउन नसकिने अवस्था आएको बताउनुभयो। देशभरका रेडियोहरू रोयल्टी तिर्न तयार रहेको तर रोयल्टी वितरणमा राज्यको उपस्थिति अनिवार्य गर्नुका साथै वितरण प्रणालीलाई व्यवस्थित, पारदर्शी र वैज्ञानिक हुनुपर्ने उहाँले बताउनुभयो। स्रष्टा र एफएम रेडियो बीचको सम्बन्ध सधैँ पवित्र रहेको भन्दै उहाँले यो सम्बन्धलाई केही सीमित व्यक्तिले बिगार्न नसक्ने उहाँको भनाइ छ। ब्रोडकास्टिङ एसोसिएसन अफ नेपाल बानका अध्यक्ष कुमार भट्टराईले विगतमा भएका सहमति कार्यान्वयन नभएको र रोयल्टी वितरणमा केही सीमित व्यक्तिको हालीमुहाली रहेकाले अहिलेकै अवस्थामा रेडियोले रोयल्टी नतिर्ने बताउनुभयो। देशभर हजारौं स्रष्टा रहेकोमा 1900 स्रष्टालाई मात्र रोयल्टी वितरण गरिनु मान्य नहुने बताउनुभयो। रेडियो ब्रोडकास्ट फोरमका अध्यक्ष आरके मानन्धरले रोयल्टी वितरणमा सिन्डिकेट रहेको र यो नतोडिएसम्म आफूहरूले रोयल्टी नबुझाउने उद्घोष गर्नुभयो। तीनवटै संस्थाले एक गैर सरकारी संस्थालाई रोयल्टी बुझाउन लगाउने र त्यसलाई रेडियोको नवीकरणसँग जोड्ने अवैधानिक काम राज्यले गरेको भन्दै सरकारको ध्यानाकर्षण पनि गराएका छन्।
सामाजिक सञ्जालका माध्यमबाट आम स्रष्टाहरू माझ भ्रम सिर्जना गर्ने कार्य भइरहेको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। विगतमा भएका सहमति र सम्झौता अनुसार सङ्गीत रोयल्टी समाज सङ्कलन समाज नामक संस्थाले आफ्नो सहमति कार्यान्वयन नगरेको तथा वितरण प्रणाली पारदर्शी र व्यवस्थित नगरेको भन्ने सर्जकहरूकै गुनासो रहेकाले सरकारी स्तरबाटै सङ्गीत रोयल्टी सङ्कलन कार्यका लागि व्यवस्थित प्रणाली नभएसम्म पूर्ववत सहमति अनुसार रोयल्टी तिर्न बाध्य नहुने समेत स्पष्ट पार्दछौँ। साथै सङ्गीत रोयल्टीका नाममा एफएम रेडियोहरूको नवीकरण प्रक्रियामा अवरोध पुर्याउन संविधान र कानुनको बरखिलाफ समेत भएकोले यो अवरोध तत्काल हटाउन नेपाल सरकार समक्ष माग गर्दछौँ।
सरकारकै संलग्नता र सुपरिवेक्षणमा रोयल्टी वितरण गर्ने व्यवस्था गर्नुपर्ने र यो व्यवस्था नभएसम्म रोयल्टी नबुझाउने उनीहरूको भनाइ छ। केही व्यक्तिले रेडियो सञ्चालकलाई आपत्तिजनक शब्दमा गाली गलोच गर्नुका साथै रेडियो स्टेसन नै बन्द गराइदिने जस्ता धम्की दिएकोमा आपत्ति जनाउँदै यस्ता गतिविधि तत्काल सच्याउन माग पनि गरेका छन्। सङ्गीत रोयल्टीलाई व्यवस्थित, पारदर्शी र सर्वस्वीकार्य बनाउन गरिएका प्रयासलाई नराम्रो नियतले गलत प्रचार गरी स्रष्टाहरूमाझ भ्रम सिर्जना गर्ने कार्य भइरहेको पनि रेडियो सञ्चालकका संस्थाहरूले बताएका छन्। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। सेनेगलको राजधानीमा समीपको समुद्रमा डुङ्गा पल्टिँदा 16 जनाको मृत्यु भएको छ। उत्तर पश्चिम अफ्रिकाबाट स्पेनको क्यानरी टापु हुँदै युरोप प्रवेश गर्न चाहने आप्रवासीहरू चढेको डुङ्गा डुबेको प्रारम्भिक अनुमान गरिएको छ। इन्डोनेसियाको सुलावेसी टापुको तटमा काठको डुङ्गा डुब्दा कम्तीमा 15 जनाको मृत्यु भएको र खोजी तथा उद्धारमा संलग्न अधिकारीहरूले बताएका छन्। इन्डोनेसियाको खोज तथा उद्धार एजेन्सीको स्थानीय कार्यालयले मध्यरातमा 48 जना सवार उक्त डुङ्गा डुबेको जनाएको छ। डुबेको 6 जना यात्रीलाई उद्धार गरी उपचारका लागि अस्पताल लगिएको उनीहरूले बताएका छन्।
डुङ्गा डुब्नुको कारणबारे अनुसन्धान भइरहेको छ। दक्षिण पूर्वी सुलावेसीको केन्डारी सहरको स्थानीय खोज र उद्धार कार्यालयका प्रमुख मोहम्मद आराफाईका अनुसार मुना टापुको सेन्ट्रल बुटोन रेजेन्सीको लान्टो र लागेसी गाउँहरू बीचको खाडी पार गरिरहेका बेला डुङ्गा दुर्घटनामा परेको थियो। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको, सहकर्मी राजेश शर्माको साथमा।
धन्यवाद सन्तोषजी। दर्शकवृन्द, अब लागौँ आजका खेलकुद गतिविधितर्फ। ए डिभिजन लिगको उपविजेता भए पनि एएफसी कप छनौट खेल्ने अवसर पाएको मछिन्द्र फुटबल क्लबले भुटानको पारो फुटबल क्लब विरुद्ध हुने खेलका लागि नयाँ 8 खेलाडी अनुबन्धित गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मछिन्द्रले टोलीको प्रशिक्षकको जिम्मेवारी किशोर केसीलाई नै दिएको बताएको छ। मछिन्द्र क्लबका म्यानेजर अनिल श्रेष्ठले अनुबन्धित खेलाडीहरू एएफसी कपका लागि मात्र हुने बताए। लिग विजेता चर्च बोयज युनाइटेडसँग एएफसी लाइसेन्स नभएका कारण उपविजेता बनेको मछिन्द्रले एएफसी कप क्वालिफायर्स खेल्ने अवसर पाएको हो। आगामी साउन 23 गते हुने खेलका लागि खेल स्थान अहिले नतोकिए पनि दशरथ रङ्गशालामा नै खेल हुने पक्का भएको छ। क्लबले अनुबन्धन गरेको नयाँ खेलाडीमा चर्च बोयजका आशिष चौधरी, सङ्कटाका आयुष खलान, एरिक विष्ट, खुमलटारका रेजिन सुब्बा, रोहित सुब्बा र मेसुके ओल्मौ थ्री स्टारका लाखेन लिम्बू र एपीएफका सनी श्रेष्ठ छन्। नासिर याहया हुसेनले जापानको फुकुओकामा जारी 20औं संस्करणको वर्ल्ड क्वालिटिक च्याम्पियनसिप 2023मा अर्को नयाँ कीर्तिमानी कायम गरेका छन्। हुसेनले आफ्नो नाममा अर्को नयाँ राष्ट्रिय कीर्तिमानी कोरेको नेपाल पौडी सङ्घका अध्यक्ष अशोक बज्राचार्यले जानकारी दिए। सोमबार भएको 200 मिटर फ्री स्टाइलमा नासिरले 1 मिनट 57.26 सेकेन्डको समयका साथ आफ्नो नाममा नयाँ राष्ट्रिय कीर्तिमान बनाएका हुन्। यसअघि नासिरको नाममा 1 मिनट 58.23 सेकेन्डको राष्ट्रिय कीर्तिमानी रहेको थियो। नासिरले उक्त कीर्तिमानी 11औं एनएसए कप च्याम्पियनसिपमा राखेका थिए। नासिरले आइतबार भएको 400 मिटर फ्री स्टाइलमा पनि 4 मिनट 8.23 सेकेन्डको नयाँ राष्ट्रिय कीर्तिमानी कायम गरेका थिए। महिला विश्वकपमा अर्जेन्टिना विरुद्ध इटली 1-0 ले विजयी भएको छ। सोमबार समूह जी अन्तर्गत भएको खेलमा इटलीको जितमा क्रिस्टियाना गेरिलीले निर्णायक गोल गरिन्। उनले खेलको 87औं मिनेटमा गोल गरेकी थिइन्। इडेन पार्कमा वैकल्पिक खेलाडीको रूपमा मैदानमा छिरेकी गिरेलले इटालीका लागि विजयी गोल गर्न सफल भइन्। समूह जीको खेलमा इटाली र स्विडेनले समूह चरणको पहिलो खेलमा जित दर्ता गरेका छन्। दुवैले समान 3-3 अङ्क जोडेका छन्। दक्षिण अफ्रिका र अर्जेन्टिना भने अङ्कविहीन रहेका छन्। हस्त खेलकुद गतिविधि अहिलेलाई यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद राजेशजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। प्रधानमन्त्री दाहाल र राष्ट्रसङ्घका महासचिव गुटेरेसबीच इटलीमा भेटवार्ता। नेपाल र राष्ट्रसङ्घ बीचको सम्बन्धलाई अझ मजबुत बनाउने बारे छलफल। भ्रष्टाचार र अनियमिततामा निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्ने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता। सरकारको भ्रष्टाचार विरोधी अभियानमा नेकपाका महासचिव विप्लवको साथ। मनसुन सक्रिय भएसँगै डेङ्गी संक्रमण बढ्यो। सुनसरी डेङ्गी संक्रमणको हब बन्दै पछिल्लो 2 हप्तामा 2000 भन्दा बढी बिरामी थपिए। सङ्गीत रोयल्टी वितरण पारदर्शी बनाउन रेडियो सञ्चालकहरूको माग। राज्यको उपस्थिति अनिवार्य हुनुपर्ने अडान। सेनेगलको राजधानीमा समीपको समुद्रमा डुङ्गा पल्टिँदा 16 जनाको मृत्यु, 6 जना यात्रीको उद्धार। र एफसी कपका लागि मछिन्द्रद्वारा 8 नयाँ खेलाडी अनुबन्ध। प्रशिक्षकमा किशोर कार्की चयन। खेल साउन 23 गतेबाट हुने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।